नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। आजको यो विशेष एपिसोडमा हामी विश्वकपका तीनवटा अत्यन्तै महत्त्वपूर्ण र रणनीतिक हिसाबले निकै रोचक खेलहरूको गहिरो विश्लेषण गर्नेछौँ। पहिलो खेल हो समूह जीको बेल्जियम विरुद्ध इरान। दोस्रो खेल हो समूह एचको भूतपूर्व विजेता उरूग्वे विरुद्ध पहिलोपटक विश्वकप खेल्दै गरेको ऐतिहासिक टोली काबो भर्डे र तेस्रो खेल हो पुनः समूह जीकै न्युजिल्यान्ड विरुद्ध मोहम्मद सालाहको इजिप्ट। यसपटक विश्वकपको संरचना परिवर्तन भएको छ र समूह चरणका खेलहरू झन कठिन भएका छन्। समूह जीमा पहिलो खेलपछि अनौठो समीकरण बनेको छ। सबै चार टोली बेल्जियम, इजिप्ट, इरान र न्युजिल्यान्ड एक एक अङ्कसहित बराबरीमा छन्। त्यसैले आजका खेलहरू कसैका लागि पनि गल्ती गर्ने छुट दिने खालका छैनन्। हाम्रो पहिलो महाभिडन्ततर्फ लागौँ, बेल्जियम विरुद्ध इरान। समूह जीको यो खेल लस एन्जल्स स्टेडियममा नेपाली समयअनुसार जुन 22 को मध्यरात 12:45 बजे हुँदैछ। इतिहास र वर्तमान अवस्थामा बेल्जियम, जसलाई हामी रेड डेभिल्स भन्छौँ, आफ्नो गोल्डेन जेनेरेसनको अन्त्यपछि नयाँ र युवा टोलीको साथ पुनः संरचनाको चरणमा छ। प्रशिक्षक रुडी गार्सियाको नेतृत्वमा रहेको बेल्जियमले पहिलो खेलमा इजिप्टसँग 1-1 को निराशाजनक बराबरी खेल्यो। रोमेलु लुकाकु पूर्ण रूपमा फिट नभएका कारण बेन्चमा हुनु र केभिन डे ब्रुइना माथि मात्रै बढी निर्भर हुनु बेल्जियमको कमजोरी देखियो। अर्कोतर्फ एसियाली शक्ति राष्ट्र इरान, जसका प्रशिक्षक आमिर घालेनोई हुन्। इरानले आफ्नो पहिलो खेलमा न्युजिल्यान्डसँग 2-2 को बराबरी खेल्दै बलियो इच्छा शक्ति देखाएको छ। इतिहास हेर्ने हो भने बेल्जियम र इरान बीच विश्वकपमा विरलै भेट भएको छ, जसले यो खेललाई झन रमाइलो बनाउँछ। बेल्जियम 4-2-3-1 फर्मेसनमा हुन सक्छ। रुडी गार्सियाले यो खेलमा केही परिवर्तन गर्न सक्छन्। गोलकिपरमा थिबाउ कोर्टुवा हुनेछन्। डिफेन्समा थोमस मुनियर, नाथन नगोए, ब्रान्डन मेचेल र म्याक्सिमम डेक्युपर आउन सक्छन्। मिडफिल्डमा एनाडु ओनाना र कप्तान युरी टिलेमान्सले डबल पिभोट सम्हाल्नेछन् भने केभिन डी ब्रुइना नम्बर 10 को भूमिकामा क्रिएटर बन्नेछन्। विङ्समा जेरेमी डोकुको गति र लियान्द्रो ट्रोसार्डको स्थानमा डोडी लुकेबाकियो आउन सक्छ। स्ट्राइकरमा एटलान्टाका युवा स्टार चार्ल्स डे केटलाएरेले लुकाकुको स्थानमा सुरुवात गर्ने सम्भावना बलियो छ। इरानको भने 4-4-2 वा 4-5-1 को फर्मेसन हुन सक्छ। इरानले मिडफिल्ड ब्लकलाई निकै कडा बनाउनेछ। सरदार आजमुन र मेहदी तारेमी जस्ता कन्टिनेन्टल स्टारहरूको काउन्टर अट्याकिङ क्षमतामा इरान भर पर्नेछ। बेल्जियमको मुख्य हतियार जेरेमी डोकुको ड्रिब्लिङ गति हो, तर पहिलो खेलमा बेल्जियमको डिफेन्स, विशेष गरी फुल ब्याकहरू काउन्टर अट्याकमा कमजोर देखिएका थिए। इरानले बेल्जियमको यही डिफेन्सिभ ट्रान्जिसनको फाइदा उठाउन खोज्नेछ। इरान शारीरिक रूपमा बलियो र लो ब्लक डिफेन्स बस्न माहिर छ। यदि केभिन डी ब्रुइनालाई इरानको मिडफिल्डले म्यानमार्क गरेर स्पेस दिएन भने बेल्जियम फेरि सङ्कटमा पर्न सक्छ। यद्यपि इरानले कडा टक्कर दिनेछ, तर बेल्जियमको टोलीमा व्यक्तिगत गुणस्तर बढी छ। यो खेलमा बेल्जियमले जित निकाल्दै समूहमा 4 अङ्कका साथ शीर्ष स्थानतर्फ कदम बढाउनेछ। अब कुरा गरौँ समूह एचको दोस्रो खेलको। यो खेल मियामी स्टेडियममा नेपाली समयअनुसार जुन 22 को बिहान 3:45 बजे हुँदैछ। दुई पटकको विश्वकप विजेता उरूग्वे विरुद्ध अफ्रिकी सानो टापु राष्ट्र काबो भर्डे। इतिहास र वर्तमान अवस्थामा उरूग्वे विश्वकप इतिहासको पहिलो विजेता 1930 को एक पावर हाउस हो। हाल उरुग्वेका प्रशिक्षक विश्व प्रसिद्ध रणनीतिकार मार्सेलो बिएल्सा हुन्। बिएल्साको आगमनसँगै उरुग्वेले आफ्नो परम्परागत डिफेन्सिभ शैलीलाई परिवर्तन गर्दै हाई इन्टेन्सिटी प्रेसिङ फुटबल खेलिरहेको छ। उरुग्वेले दक्षिण अमेरिकी छनौटमा मात्रै 100 भन्दा बढी पटक विपक्षीको हाफमा बल खोसेको थियो, जुन कीर्तिमान हो। अर्कोतर्फ काबो भर्डे आफ्नो इतिहासमा पहिलो पटक फिफा विश्वकप खेल्दैछ।
यो टोलीका लागि यो खेल ऐतिहासिक हो। पहिलो खेलमा उनीहरूले बलियो स्पेनलाई रोकेर रक्षात्मक अनुशासनको उत्कृष्ट नमुना प्रदर्शन गरिसकेका छन्। उरुग्वेले 4-3-3 फर्मेसन अपनाउन सक्छ। मार्सेलो बिएल्साको टोली आधुनिक फुटबलको उत्कृष्ट नमुना हो। डिफेन्समा रोनाल्ड अराउजो र जोसे मारिया गिमिनेज जस्ता कडा डिफेन्डर छन्। मिडफिल्डमा रियल म्याड्रिडका स्टार फेडे भालभर्डे, म्यान्चेस्टर युनाइटेडका म्यानुएल उगार्टे र टोटनह्यामका रोड्रिगो बेन्टानकुरा छन्। यो मिडफिल्ड विश्वकै सबैभन्दा गतिशील र आक्रामक मानिन्छ। अग्रपन्थीमा डार्विन नुनेज जस्ता घातक स्ट्राइकर छन्। काबो भर्डे भने 5-4-1 वा 4-5-1 फर्मेसनमा खेल्न सक्छ। काबो भर्डेले स्पेन विरुद्ध जस्तै डिप डिफेन्सिभ स्ट्रक्चर बनाउनेछ। उनीहरू उरुग्वेको आक्रमणलाई थकाउन र म्यानुएल अगाटेले बल रिकभर गर्नु अघि नै लामो बल प्रहार गरेर काउन्टर गर्ने रणनीतिमा हुनेछन्। यो खेल महाशक्ति विरुद्ध सानो योद्धा जस्तै हो। काबो भर्डेको डिफेन्स तोड्न उरुग्वेलाई भालभर्डे र बेन्टानकुरको बक्स टु बक्स रन र लङ रेन्ज सुट्सको आवश्यकता पर्नेछ। बिएल्साको टोलीले पहिलो 15 मिनटमै गोल निकाल्न प्रयास गर्नेछ ताकि काबो भर्डेको डिफेन्स योजना भत्कियोस्। काबो भर्डेले कडा मिहिनेत गर्नेछ र खेललाई कम स्कोरिङ बनाउने प्रयास गर्नेछ, तर उरुग्वेको अनुभव र आक्रामकता अगाडि उनीहरू टिक्न गाह्रो हुनेछ। अब हामी आजको हाम्रो तेस्रो र अन्तिम खेलको विश्लेषण गर्नेछौँ। समूह जीकै अर्को खेल न्युजिल्यान्ड विरुद्ध इजिप्ट। यो खेल क्यानाडाको भ्यान्कुभर स्थित बीसी प्लेस स्टेडियममा नेपाली समयअनुसार जुन 22 को बिहान 6:45 बजे सुरु हुनेछ। इतिहास र वर्तमान अवस्थामा न्युजिल्यान्ड सन् 2010 पछि पहिलो पटक विश्वकपमा फर्किएको हो। उनीहरूले पहिलो खेलमा इरानसँग 2-2 को सनसनीपूर्ण बराबरी खेले। सो खेलमा एलिजाह जस्टले 2 गोल गर्दै टोलीलाई महत्त्वपूर्ण 1 अङ्क दिलाए। न्युजिल्यान्डको बलिङ र ट्याकल राम्रो भए पनि डिफेन्समा गतिको कमी देखिन्छ। अर्कोतर्फ the pharaohs उपनामले चिनिने इजिप्ट छ। अफ्रिकी फुटबलको राजा भए पनि विश्वकपमा उनीहरूको इतिहास सुखद छैन। उनीहरूले सन् 1990 र 2018मा समूह चरण पार गर्न सकेनन्। यसपटक मोहम्मद साला र ओमार मार्मुस जस्ता विश्वस्तरीय फिङ्गरहरूको बलमा इजिप्ट नकआउट चरण पुग्न दृढ छ। पहिलो खेलमा बेल्जियमलाई 1-1 को बराबरीमा रोक्नुले इजिप्टको डिफेन्सिभ अनुशासन कति बलियो छ भन्ने प्रमाणित गर्छ। इजिप्टका प्रशिक्षकले सधैँ डिफेन्सलाई प्राथमिकता दिन्छन्, तर न्युजिल्यान्ड विरुद्ध उनीहरू आक्रामक रूपमा प्रस्तुत हुनुपर्नेछ। मोहम्मद सालाले दाहिने विङबाट आक्रमण गर्ने र ओमार मार्मुसको गति न्युजिल्यान्डका डिफेन्डरहरूका लागि टाउको दुखाइ बन्नेछ। न्युजिल्यान्डले भने शारीरिक शक्ति र एरियल डुअल्समा जोड दिनेछ। कर्नर र फ्री किक जस्ता सेट पिसहरूमा न्युजिल्यान्ड इजिप्टभन्दा बलियो देखिन सक्छ। यो खेल मिडफिल्ड र गतिको लडाइँ हो। न्युजिल्यान्डको डिफेन्स लाइन अलि हाई लाइन बस्यो भने साला र मार्मुसले उनीहरूलाई काउन्टर अट्याकमा ध्वस्त पार्न सक्छन्। न्युजिल्यान्डले डिफेन्सिभ ब्लक कसिलो राख्नुपर्छ र खेललाई ढिलो बनाउनुपर्छ। मार्च 2024 को मैत्रीपूर्ण खेलमा इजिप्टले न्युजिल्यान्डलाई 1-0ले हराएको इतिहास छ, जसले इजिप्टलाई मनोवैज्ञानिक लाभ दिन्छ। यो खेल निकै प्रतिस्पर्धात्मक र भौतिक हुनेछ। न्युजिल्यान्डले कडा टक्कर दिए पनि मोहम्मद सालाको क्लास र इजिप्टको काउन्टर अट्याकिङ क्षमताले अन्ततः नतिजा इजिप्टको पक्षमा पर्नेछ। यी तीनवटै खेलहरू विश्वकप 2026 को नकआउट यात्रा तय गर्नका लागि निर्णायक मोड हुन्। समूह जीमा यदि बेल्जियम र इजिप्ट दुवैले आआफ्नो खेल जितेमा तेस्रो म्याच डेमा बेल्जियम र इजिप्टको भिडन्त समूह विजेता बन्नका लागि महाभिडन्त हुनेछ। यता समूह एचमा उरुग्वेले जित निकाल्न सकेमा उनीहरू लगभग अन्तिम 32मा सुरक्षित हुनेछन्। Kevin De Bruyne Belgium, Fede Valverde Uruguay र मोहम्मद साला इजिप्ट।
यी तीन खेलाडीको प्रदर्शनमा उनीहरूको देशको भाग्य निर्भर छ। तपाईको विचारमा यी तीन खेलहरूको नतिजा के होला? आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।
फेभरेट प्लेयर चाहिँ मेरो मेसी हो। अनि सपोर्ट गर्दा चाहिँ अर्जेन्टिना नै म गर्छु, बच्चैदेखि मन पराएको। अनि त्यसै भनौँ।
अहिले नेपालमा वर्ल्ड कपको माहौल कस्तो लागिरहेछ तपाईँलाई यसपालिको वर्ल्ड कप चाहिँ?
यसपालिको वर्ल्ड कप चाहिँ ओभर रमाइलो होइन, अनि अलिकति त्यो हुन्छ नि एनर्जेटिक रमाइलो पुरै आएको छ नेपालभरि नै, त्यसै हो।
अनि फाइनलमा चाहिँ कुन कुन दुईटा टिम खेला हेर्न चाहनुहुन्छ, कसले जितोस्, फाइनल चाहिँ कसको कसको बिच होस्, कस्तो होस्, के फाइनल?
मलाई चाहिँ लाग्छ अर्जेन्टिना र फ्रान्स देख्न चाहन्छु फाइनलमा, अनि जित चाहिँ त्यही अर्जेन्टिनाकै होस् भन्न चाहन्छु।
मेरो टिम चाहिँ स्पेन हो होइन, म स्पेनलाई नै सपोर्ट गर्छु। स्पेनकै लमिन यामाल, किनभने अब अहिले मैले चाहिँ एक्सपेक्ट गरेको छु अब यङ बेस्ट प्लेयर पनि लमिन यामालले हुन्छ होला भन्ने लाग्छ र टिम स्पेनलाई नै सपोर्ट गर्छु म। फुटबललाई युजली फलो नै गरिरहेको हुन्छु, म फुटबल गेमहरू प्रायः हेरिरहेको हुन्छु। वर्ल्ड कप यसपालि अब फिक्सर पनि रमाइलो छ र माहौल पनि जस रमाइलै छ। अब हामीले त हेरेर नै रमाइलो लिइरहेछौँ। म त अभियसली स्पेनलाई नै सपोर्ट गर्ने हो होइन। अब टिम फाइनलमा अब पुग्छ भन्ने आशा पनि छ। अब अपोनेन्ट जो भए पनि अब टिम स्पेन फाइनल पुगेर जित्छ।
यसपालिको फिफा वर्ल्ड कप अर्जेन्टिनाले जित्नुपर्छ, किनकि मेसीको लास्ट वर्ल्ड कप पनि हो, त्यही भएर।
अनि यसपालिको वर्ल्ड कपको फाइनलमा चाहिँ कुन दुईटा टिम खेले हुन्थ्यो, कुन भर्सेस कुन फाइनल हेर्न चाहनुहुन्छ तपाईँ?
Final Spain versus Argentina, Yamal versus Lionel Messi.
किन? अनि यसपालिको वर्ल्ड कप तपाईँको यो कसले जित्छ होला, कति गोलले जित्छ होला, के छ तपाईँको एनालाइसिस, के छ, कस्तो होला फाइनल?
एनालाइसिस फाइनल अर्जेन्टिनाले खेल्छ, पक्कै पनि 2 गोलले जित्छ।
ल।